इलामसँग सीमा जोडिएको चुरे क्षेत्रको फेदीमा अवस्थित झापाको तिम्सेनामा 2021 सालदेखि बसोबास सुरु भएको हो र यहाँ त्यही बेलादेखि खानेपानीको चरम अभाव छ। मेचीनगर नगरपालिकाभित्र पर्ने यो गाउँमा खानेपानी बाहेक अत्यावश्यक पूर्वाधारको भने त्यति दुःख छैन। तिम्सेनाका 2 दर्जन घर परिवार अहिले पनि स्थानीय निन्दा खोलाकै भरमा जीवन धानिरहेका छन्।
एक दुई दिन नालामा आयो भने अलिक दिन मर्छ। त्यसले गर्दाखेरि हाम्रो ठाउँमा चाहिँ धेरै पानीको समस्या छ। खोलाबाट बोकेर खानुपर्ने हुन्छ। खोलामा पनि प्रायः खाने ठाउँ छैन। कुवाहरू ठाउँ ठाउँमा हुन्छ, त्यो पनि जरुवा पानी एकदमै कम्ती भएकोले गर्दाखेरि बगेको खोलाबाट खाउँ भने मान्छे पोलेर लास अब यसरी गरिरहेको हुन्छ।
लासहरू माथितिर जलाइदिइरहेको हुन्छ, मुनतिर हामीले पानी भरेर खानुपर्ने अवस्था आइरहेको छ। तपाईँहरूले बाटो पनि हाम्रो देख्नुभयो, कति अप्ठ्यारो बाटोबाट हामी आउँदै जाँदै गर्छौँ। एकदम दुखी छौँ खानेपानीका लागि।
सुविधा सम्पन्न मानिने झापाको त्यो पनि नगरपालिकाभित्र पर्ने सानो गाउँ तिम्सेना, तर पानीको त्यस्तो हाहाकारले नगरपालिकाको भूभाग भन्न पनि लायक छैन। आफ्नै पहलमा तिम्सेनावासीले भालुखोप क्षेत्रबाट पानी नल्याएका होइनन्, तर सबै घरमा पुर्याउन मुस्किल हुँदा समस्या जिउका त्यो छ। नगर क्षेत्रकै विकराल समस्या समाधानमा कसैले चासो नदिएको स्थानीयको गुनासो छ।
अलिक चढौ ठाउँमा परेकोले गर्दा त्यो ट्याक्कै रोकिएको आज 15-16 वर्ष भयो। त्यस पछाडि चाहिँ अब त्यही खानेपानीले पहल गरिदिन्छ कि भन्ने आश गर्दै बसियो, अहिलेसम्म छैन। त्यही भएर खोलाको पानी खाइँदैछ, अरूतिर चाहिँ यसो पहल गरिएको छैन।
मेचीनगरको सोही वडाका भावना चोक, पहलेधाप, डाँडागाउँमा समेत खानेपानीको समस्या छ। उता जनप्रतिनिधि भने ती सबै क्षेत्रमा खानेपानी पुर्याउन पहल भइरहेको दावी गर्छन्।
पहलेधापको समस्या छ, डाँडागाउँको समस्या छ। तथापि हामीले पहल गरेका छौँ। अब अहिले सरसरी हेर्ने हो भने नगरको बजेट चाहिँ मेचीनगर खानेपानी विस्तारमा सबैभन्दा बढी चाहिँ मेचीनगर 3मा परेको छ।
मेचीनगरका यी गाउँसहित बुद्ध शान्ति र कमल गाउँपालिका तथा अर्जुनधारा र कन्काई नगरपालिकाको उत्तरी क्षेत्रमा पनि खानेपानीको चरम समस्या छ। तर स्थानीय सिंहदरबारको अधिकार गाउँ गाउँ पुगेको भनिए पनि आफ्नो समस्यामा कोही चिन्तित नभएको दुखेसो गर्छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।